हेलो साथीहरू, मेरो नाम कृष्ण थापा र तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल दिमाग। आज हामी फोटोसप सिरिजको क्लास नम्बर 4 लिएर आएका छौँ। आजको यस सिरिजमा हामीले हेर्दैछौँ ब्रस टुल। ब्रस टुलको काम के हो र ब्रस टुल हामी कसरी युज गर्छौँ, कुन कुन ठाउँमा ब्रस टुलको युज हुन्छ र यसको मद्दतले हामीले के गर्न सक्छौँ भनेर हामीले आज ब्रस टुलको बारेमा हेर्दैछौँ। अब बाँकी कम्प्युटर स्क्रिनमा हेरौँ। यहाँ मैले एउटा यस्तो खालको क्यानभास अलरेडी लिएर राखेको छु। यो अनटाइटल्ड भनेर नै छ, तपाईँले यो ल्याउँदाखेरि नाम पनि राखेर गराउन सक्नुहुन्छ। र यसमा हामीले आज चाहिँ ब्रस टुल के हो त र यसको कुन कुन ठाउँमा कसरी युज गर्न सकिन्छ भनेर हामीले यसको बारेमा हेर्दैछौँ। सर्वप्रथम हामीले ब्रस टुलको लागि यो ब्रस टुलमा क्लिक गर्नु पर्यो। ब्रस टुलमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको सर्कल दिएको हुन्छ। यसलाई हामीले यसरी पेन्ट गर्ने। यसरी पेन्ट गर्दाखेरि हाम्रो बाई डिफल्ट यहाँ कलरहरू ब्याकग्राउन्ड कलर ब्ल्याक छ र फोरग्राउन्ड कलर यहाँ के छ, व्हाइट छ। व्हाइट कलर यस्तो हुँदाखेरि तपाईँले पेन्ट गर्न सक्नुहुन्न। हामीले पेन्ट गर्दाखेरि जहिले पनि फोरग्राउन्ड कलर चाहिँ यहाँ पेन्ट हुन्छ र हामीले यसरी फोरग्राउन्ड कलर यसरी हामीले यहाँबाट चेन्ज गर्न सकिन्छ। यो दुईवटा यस्तो एरो दिएको छ तलमाथि, यसबाट चेन्ज गर्न सकिन्छ। यो चेन्ज गरिसकेपछि यसरी पेन्ट भयो, यसरी पेन्ट गर्न सकिन्छ। र तपाईँले यसलाई राइट क्लिक गर्नुभयो भने यसरी राइट क्लिक गर्दाखेरि यसको प्रोपर्टी देखिन्छ। यसमा हामीले यसको के गर्न सक्छौँ भन्दाखेरि यसको साइज, ब्रसको साइज यहाँबाट तलमाथि गर्न सकिन्छ। यसरी साइज लेखेको ठाउँमा लेफ्ट क्लिक गरेर ड्र्याग गर्दा, तलमाथि ड्र्याग गर्दाखेरि यो तलमाथि हुन्छ र यहाँबाट पनि हामीले तलमाथि गर्न सक्छौँ। र अर्को यसको काम चाहिँ यहाँबाट यसरी हामीले एडिट गरेर कति पिक्सलको बनाउने हो यसरी हामीले यहाँबाट नै एडिट गर्न सक्छौँ। र यस तल्लो छ हार्डनेस भनेर, यो सफ्ट र हार्ड, जस्तो अहिले यो जिरोमा छ, 0% छ हार्डनेस, यहाँ यसरी यस्तो सफ्ट ब्रस आउँछ। र यसैलाई हामीले यसलाई फुल हार्डनेसमा गरायौँ भने 100% यो यस्तो खालको सर्कल सर्कल बन्दै जान्छ। यो हामीले आवश्यक अनुसारले नै यसलाई गर्न सकिन्छ, सफ्ट गर्ने हो कि हार्ड गर्ने हो। र हामीले जहिले पनि पेन्ट गर्दाखेरि हामीले न्यू लेयरमा पेन्ट गऱ्यौँ भने हामीले यसलाई एडिट गर्न पनि सजिलो हुन्छ। हटाउनु पऱ्यो, केही गर्नु पऱ्यो भने हामीलाई यो एकदम सजिलो हुन्छ। र अर्को अप्सनहरू छ यहाँ ब्रसहरूको दिइरह प्रिसेटहरू, जनरल ब्रसहरू भनेर छ। ब्रसहरूको साइज र यो कस्तो खालको ब्रस हो भनेर यहाँ दिएको छ। र हामीले यहाँ अरू ब्रसहरू पनि जस्तो हामीले यहाँ इम्पोर्ट गरेर राख्न सक्छौँ, जस्तो यस्तो खालको ब्रसहरू छ। यो चाहिँ अहिले पेन्ट भएन, यो छुट्टै खालको ब्रस रहेछ। यहाँ छ हामीले स्मोक टाइपको फग ब्रस, यो मैले सबै इम्पोर्ट गरेर फ्री स्मोक भनेर यसरी हामीले यो पहिले डाउनलोड गरेर मैले यहाँ इन्स्टल गरेको थिएँ, त्यो ब्रसहरू हो। जस्तै यिनीहरूलाई जस्तो यस्तो यस्तो खालको ब्रसहरू हामीले यो आफूले अरूको साइटहरूबाट पनि यसलाई इन्स्टल गर्न सकिन्छ। यसरी यसको साइज अनुसारले, जस्तो यसको साइज यसमा सुरुमा हामीले यो इम्पोर्ट गरेको ब्रसहरूमा यसरी हामीले यसलाई क्लिक गर्दाखेरि यसले फुल साइज देखाउँछ, यसलाई साइड घटाएर गर्नुपर्छ। र यो यस्तो खालको यिनीहरूमा यो यहाँबाट हार्डनेस यो सफ्टनेस भनेर हुँदैन, यो चाहिँ डिसेबल भएको हुन्छ, यहाँ केही पनि देखाएको हुँदैन। यस्तो खालको ब्रसहरू पनि यो प्रिसेटहरू पाउँछ, यसलाई तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। र यसमा के छ भन्दा अब यो त ब्रसहरूको भयो। इम्पोर्ट गर्न चाहिँ यो जुन तपाईँले सेटिङ जस्तो एउटा आइकन देख्नु भएको छ, यसमा गएर ब्रसहरू इम्पोर्ट गर्न सकिन्छ। यहाँ छ के छ, इम्पोर्ट ब्रस भनेर छ। इम्पोर्ट ब्रसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आफ्नो फाइलमा इम्पोर्ट गरेका ब्रसहरू यहाँ कुन फाइलमा छ त्यहाँबाट तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। र यसको यिनी ब्रसहरूको ABR .abr भनेर फाइल हुन्छ, ABR भनेर फाइल हुन्छ यस्तो खालको। अरू जुन कुनै यो इम्पोर्ट हुँदैन, जस्तो यसको ब्रसको छुट्टै नै फाइल हुन्छ। र अर्को छ यहाँ ब्रसको नाम, स्ट्रोक, यो कसरी देखाउने त। अब ब्रस यहाँ छ नाम र यहाँ स्ट्रोक भनेको यसको साइज कस्तो हुन्छ त्यो देखायो। त्यसको लागि पनि हामीले यहाँ गएर ब्रसको टाइप हेर्न सकिन्छ, कुन टाइपको ब्रस हो, यहाँबाट कस्तो कस्तो देखिन्छ, यो सबै यहाँबाट हेर्न सकिन्छ। अब हामीले ब्रसको नाम नहेर्ने भने यही मात्रै देखिन्छ। हामीलाई नाम पनि चाहिन्छ भने यहाँबाट यस्तै राख्न सकिन्छ। र अर्को छ ब्रस रिनेम गर्न सकिन्छ, आफूले नै ब्रसहरू बनाएर ब्रसलाई आफूले बनाएको ब्रसहरू डिलिट गर्न सकिन्छ। र एक्सपोर्ट ब्रस भनेको छ, जस्तो कुनै आफूले ब्रसहरूको आफ्नै ब्रसहरू पनि यहाँ बनाउन मिल्छ हैन, त्यसलाई एक्सपोर्ट गरेर पनि राख्न मिल्छ हैन, कोही साथीभाइहरूलाई तपाईँले एक्सपोर्ट गरेर दिन पनि मिल्छ। र अर्को छ यो ब्रस भयो। र अर्को छ यहाँ यो गोलो राउन्ड सर्कल छ, यो के हो भन्दा यहाँ क्लिक गरेर यसलाई घुमाउँदाखेरि यो ब्रस कता फर्किन्छ, हामीले यस्तो फर्काउनु छ भने यसलाई पछि नफर्काएर आफूले पहिले नै यसलाई कसरी कस्तो कति डिग्रीमा घुमाएर यो ब्रसहरू युज गर्ने हो, यसरी नै यो ब्रसहरूलाई पनि यसरी घुमाउन सकिन्छ। र अर्को के छ भन्दा यसमा यसलाई यो दुईवटा डटहरू छ, यो दुईवटा डटहरूलाई यस्तो गराएर यसलाई को डिजाइनहरू बिगार्न नि सकिन्छ, बिगार्ने नै भन्छ यसलाई। तपाईँले यो चाहिँ कुनै कुनै चिजमा काम आउँछ यस्तो, यो आर्टहरू गर्नको लागि यो के के आर्ट भन्छ त्यसमा चाहिँ काम लाग्छ है। र हामीले सुरुमा ल्याएको सफ्ट ब्रस नै ल्याउँ, यहाँबाट सफ्ट ब्रस यो छ। र अर्को कुरा यसैमै म बताउन चाहेँ, यसको ओपासिटी यहाँ माथि प्रोपर्टी खोलिसकेपछि एउटा ओपासिटी छ, एउटा फलो छ। ओपासिटी भनेको के हो भन्दा यसको जुन ट्रान्सप्यारेन्ट ओपासिटी फुल भयो भने फुल देखिन्छ, ओपासिटी घटाउँदै गयो भने यो ट्रान्सप्यारेन्ट बन्दै यसको जुन देखिने भाग हो त्यो ट्रान्सप्यारेन्ट बन्दै जान्छ। जस्तो हामीले यहाँ यो लेयरलाई बन्द गरौँ र एउटा यहाँबाट कुनै पिक्चरहरू तानौँ। यहाँ डाउनलोडमा म पिक्चरहरू हेर्छु। जस्तो यो हिजो युज गरेको पिक्चरलाई यो ड्र्याग गरेर मैले यहाँ लगेँ होइन। अलिकति यो हेभी पिक्चर भएको कारणले अलिकति टाइम लगाउँछ रेकर्डिङ, साथै यो पिक्चरहरू पनि हेभी, यो दुईवटा चलाउँदाखेरि एकदम हेभी नै हुन्छ। र अब यसमा हामीले एउटा ब्रस युज गर्नु पर्यो यसरी। यो सफ्ट ब्रस भएपछि यो हार्ड भएन नि त, सफ्ट भइसकेपछि यहाँ यसरी देखायो। जस्तो अब हामीलाई यसबाट धुवाँ आए जस्तो, यो स्मोक भनेको छ, यसबाट धुवाँ आए जस्तो, पहेँलै धुवाँ आए जस्तो देखाउनु छ भने हामीले यसको कलर चेन्ज गरेर यसरी राख्न सकिन्छ। र यो अहिले यति कम देखिएको छ, यसको हामीले यहाँ के गरेका छौँ, ओपासिटी कम गरेका छौँ। यसको फुल ओपासिटी गऱ्यौँ भने यो यसरी देखिन्छ होइन, यसबाट अलिकति धुवाँ उडे जस्तो। र यसलाई के छ भनेपछि अब यो यहाँ तलसम्म आयो, अब यसलाई हामीले यहाँबाट ब्रस यो छ जुन यसबाट पनि यसलाई मेटाएर यसको डिजाइन गर्न सक्छ। यो भनेको इरेजर टुल हो। इरेजर टुलको लागि बारेमा हामी पछि एकदम डिटेलमै बुझ्नेछौँ। यो भयो ओपासिटी। र अर्को छ हाम्रो यहाँबाट फ्लो। फ्लो भनेको के हो भन्दा जस्तो यसलाई हाइड गरौँ अहिले। फ्लो भनेको जस्तो यहाँ एउटा न्यू लेयर ल्याउँ, न्यू लेयर ल्याएर एउटा सोलिड कलर राखौँ। जस्तो यसमा पनि व्हाइट नै सोलिड कलर राखौँ, ठिकै छ। अब यहाँबाट हामीले एउटा राउन्ड ब्रस नै ल्याउँ, सफ्ट राउन्ड ब्रस यो आयो। यसको साइज अलिकति घटाउँ, यति साइज राखौँ।
र यहाँ एउटा सिलेक्सन टुल, सिलेक्सन टुलको बारेमा हामीले अघिल्लो क्लासमा लिइसकेका छौँ। र यसमा हामीले के गरौँ, यो फोरग्राउन्ड कलर छ, यसलाई यसरी, सरी हाम्रो ब्रस नै उ भएछ, अर्को ब्रस गएछ, यसलाई उ गरौँ। अघिको हाम्रो ब्रस नै यसमा युज भएको छ र यसले के गरेको छ, तल्लो उसको जुन हामीले यो सेलेक्ट गऱ्यौँ यो कलरलाई यो हिसाबले हाम्रो तल्लो उसलाई के गर्यो, यसले मेट्दै गयो होइन, यसरी हुन्छ यो। र यसलाई हामीले के गर्न सकिन्छ भने यसरी मेट्न पनि सकियो, हामीले त्यसमा ब्रस मात्रै डिलिट गऱ्यौँ। र हामीले यसमा के गर्न सक्छौँ भने अर्को यो फ्लो, जस्तो यो हाई गऱ्यो भने एकैचोटि मेटिने भयो, जस्तो यस्तो ए सफ्ट, यसरी यो फ्लो धेरै गऱ्यो भने यो एकैचोटि धेरै हार्डनेस उतिखेरै यो पुरै कलर भयो। र यसको हामीले जुन एजहरूमा सफ्ट तरिकाले थोरै थोरै यसको भाग पहेँलो बनाउनु छ भने यसको फ्लोलाई के गर्ने, एकदम कम गर्ने। फ्लो कम गर्ने भनेको एकदम कम तरिकाले यसको कलरहरू यहाँ फ्लो हुँदै जान्छ। जस्तो यसमा कस्तो भनेपछि जस्तो कुनै एउटा भाँडोमा तपाईँले पानी एकैचोटि हल्ला हाल्दाखेरि एकैचोटि भरिने भयो र तपाईँले त्यो नभरियोस् भनेर बिस्तारै बिस्तारै हाल्नुहुन्छ भने त्यो चाहिँ बिस्तारै बिस्तारै भरिँदै जान्छ। यो पनि त्यही आफ्नो तरिकाले आफ्नो एउटा कति यसमा राख्ने हो त कलरहरू, कतिको यसलाई डार्क गराउने, कतिको उ गर्ने भनेर यो यहाँबाट यो फलो हुन्छ, यसले डिसाइड गर्छ। तपाईँले यो एकैचोटि राख्न सक्नुहुन्छ नि, यस्तै बिचमा एकैचोटि सबै कलरहरू यहाँ गयो। र अब यसको हार्डनेस यहाँ एकदम फुल हार्डनेस गरेको छ भने यो यस्तो सिधै जति छ त्यति नै कलरहरू फ्लो हुन्छ। यसलाई हामीले आफ्नो कामको हिसाबले युज गर्छौँ। जस्तो अब यसको हार्डनेस अब छ भने, हार्डनेस फुल छ भने यस्तो यस्तो डट डट टाइपको यस्तो आउँछ। र जहिले पनि हामीले यस्तो राउन्डहरूमा जस्तो कुनै आकार दिनु पर्यो भने हामीले यो युज गर्छौँ। र हामीले अर्को एउटा सोलिड कलर ल्याउँ र हामीले यहाँ रेक्टेङ्गल मार्की टुलबाट एउटा यस्तो बनाऊँ र यसमा हामीले के गर्न सक्छौँ भने ब्रस भयो। यो ब्रसको लागि हामीले एउटा न्यू लेयर ल्याउँ, न्यू लेयरमा यसरी गऱ्यौँ, यसरी गर्दाखेरि यो भयो। यसलाई यो सफ्ट तरिकाले गर्दाखेरि यसलाई सफ्ट ब्रस, राउन्ड ब्रस गर्ने र हामीलाई यसरी यो सफ्ट भयो, यसरी यो सफ्ट भयो। सफ्ट तरिकाले दुईतिरबाट थोरै थोरै हामीलाई कलर देखाउनु छ र यो डिजाइन यसो बनाउनु छ भने हामीले यस्तो गर्न सक्यौँ। र अर्को हामीले रेक्टेङ्गल गरौँ र यसमा हामीले न्यू लेयर ल्याएर ब्रस गरौँ, यसरी अलिकति यसलाई फ्लो बढाउँ। जस्तो यसको वरिपरि राउन्डमा चाहिँ कलर आओस्, बिचमा चाहिँ सफ्ट तरिकाले यो यस्तो बसोस्। त्यसको लागि हामीले यसरी फ्लोलाई घटाएर यस्तो आफ्नो इच्छाले यस्तो गर्न सकिन्छ। के भयो यो यसरी आफ्नो फ्लोको आधारले। र यो यहाँ जाँदाखेरि के छ भन्दाखेरि यो ट्रान्सपेरेन्ट छ, यसमा कलरहरू कम छ र पछाडिको कलर देखिन्छ र पछाडिको कलर रियाक्ट गर्दाखेरि यस्तो खालको ब्लेन्ड हुन्छ पछाडिको उसमा र ब्लेन्ड हुँदाखेरि यहाँ धेरै कलरहरू देखिन्छ। र अर्को कुरा छ यहाँ मोड छ। हामीले हिजो यहाँ पनि हेरेका थियौँ ब्लेन्डिङ मोड, यसलाई ब्लेन्डिङ मोड भन्छ। र त्यस्तै के छ यहाँ पनि मोड छ। यो पुरै पिक्चरको लागि, पुरै यसको लागि मोड होइन, यो हाम्रो ब्रसको लागि मोड हो। जस्तो हामीले यहाँ यो मोड ल्यायौँ र यसरी गऱ्यौँ भने यो ब्रसमा मात्रै यस्तो खालको मोडहरू देखिन्छ यस्तो। र अर्को कुरा के छ भन्दा म यो दुईवटालाई डिलिट गर्छु। यो दुईवटालाई डिलिट गरेँ। जस्तो हाम्रो यहाँ ब्रस ल्यायौँ। यो ओपासिटी र फ्लोको के छ भन्दाखेरि फ्लो 100 गरेँ हैन, ओपासिटी घटाएर हामीले यहाँ ल मानौँ एउटा यसरी ब्रस गऱ्यौँ। यो हामीले क्लिक गरेर ब्रस गर्दाखेरि यो जबसम्म हामीले यो जुन माउसको बटन क्लिक गरेर त्यो रिलिज गर्दैनौँ, यो यसको ओपासिटी 19%मै चलिरहन्छ जबसम्म यो रिलिज गर्दैनौँ। यसमा यसरी नै ओभरल्याप गरे पनि त्यसको ओपासिटी त्यति नै रहन्छ यसरी। र जब हामीले रिलिज गरेर फेरि उ गर्छौँ त्यसपछि यसमा डबल हुँदै जान्छ, यसरी यसरी डबल हुँदै जान्छ। ल, यसलाई मैले डिलिट गरेँ। र फ्लोमा चाहिँ त्यस्तो हुँदैन। फ्लोमा के हुन्छ भने जस्तो यसको 19 यति फ्लो राख्यौँ र अब नयाँ यहाँ ब्रस गर्न थाल्यौँ। जसरी एकचोटि ब्रस गरौँ अनि यो माउसको बटन रिलिज नगरिकन फेरि यहाँ यता ल्यायौँ भने के हुन्छ, यसको कलरहरू थपिँदै जान्छ। यो चाहिँ डबल हुन्छ। यो फ्लो भनेको जस्तो एकचोटि पानी हाल्यो र फेरि पानी हाल्यो, दुईचोटि पानी हाल्दाखेरि त यो डबल भयो नि, त्यस्तै नै यो फ्लोको चाहिँ त्यस्तो केस हुन्छ यसमा। र यहाँ मैले मोडको बारेमा कुरा गर्दै थिएँ। यो मोड भनेको अब यसले जस्तो अघिल्लो क्लासमा हामीले हेरिसकेका छौँ, त्यो क्लास यदि हेर्नु भएको छैन भने लिङ्क I बटनमा आएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यसले यहाँ अब आफ्नो आफ्नो यहाँ ब्लेन्डिङ मोडहरू छ, यिनीहरू आफ्नो त्यो जुन कलर छ कलर अनुसारले नै यहाँ आफ्नो रियाक्ट गर्छ। कलर अनुसारले रियाक्ट गर्दाखेरि अब हामीले अब मल्टिपल भयो, अब मल्टिपल भएपछि तल्लो लेयरसँग यसले कलर अनुसार जस्तो यहाँको यो कलर र यो कलरमा धेरै फरक छ। जस्तो यसले तल्लो कलरसँग रियाक्ट गर्यो, ब्लेन्डिङ भयो, तल्लो कलरसँग मिश्रण भयो, त्यसपछि यसले दिने रिजल्ट छुट्टै भयो र यसमा दिने रिजल्ट छुट्टै छ। जस्तो यसको कलर हामीले कुनै अर्को कलर ल्यायौँ, अब जस्तो यो कलर ल्यायौँ, अब यहाँ पेन्ट गर्दाखेरि यसमा दिने कलर यो माथि यसरी हेर्नु, यसको कलर नै एकदम छुट्टै भयो। यसमा दिने कलर र यसमा दिने कलर फरक भयो, ब्लेन्डिङ भयो। जस्तो अब यसैलाई नै हामीले यहाँ डार्केन गऱ्यौँ भने डार्केनमा छुट्टै हुन्छ र यसैलाई हामीले यहाँबाट स्क्रिन गऱ्यौँ भने यहाँ हेर्नु, यहाँ यति फरक पर्छ, यहाँ यस्तो लाइट भयो, फरक पर्यो। अब यसको लागि अरू अरू पनि स्याम्पल हेरौँ। जस्तो हामीले यसको यहाँ soft light, hard light, hues, जस्तो यसमा ह्युज मोडमा लगायौँ, मानौँ यहाँबाट लगायौँ, यो यस्तो भयो। र यसैलाई मानौँ यो डिफ्रेन्ट मोडमा लगायौँ, मानौँ डिफ्रेन्ट मोडमा लाँदाखेरि यो यस्तो आयो, यहाँ डिफ्रेन्ट देखायो। जस्तो यसैलाई हामी नर्मल मोडमा लगाएर यहाँनिर चेक गर्दाखेरि नर्मल केही पनि छैन हैन। र अब यही ब्रसलाई नै हामीले अब स्क्रिन मोडमा लगाएर हेऱ्यो भने यसको स्क्रिन यति हो फरक पर्छ। र यही कलरलाई हामीले अब डार्केनमा लगायौँ भने डार्क देख्न गराउँछ। यो धेरै यो आफूलाई अब कस्तो मोड चाहिएको छ, आफ्नो इमेज अथवा आफ्नो गरेको आर्ट अथवा आफूले गरेको कुनै पनि डिजाइन त्योसँग रिलेट हुन्छ। हामीले कसरी त्योसँग म्याच हुन्छ भनेर त्यो छुट्टा छुट्टै कि यो चिजमा पार्टिकुलर यो फोटोमा यो नै युज हुन्छ भनेर हुँदैन यो। र यो पछि के हुन्छ भन्दाखेरि आफूले कुन कलरसँग कुन म्याच गर्छ त्यसरी नै यो कलरलाई हेर्नुपर्ने हुन्छ। यो त थियो यसको मोडहरू। र यहाँ हामीले जुन यो ब्रसको कुरा गऱ्यौँ, यो ब्रसहरू हामीले पछिका क्लासहरूमा जस्तो यो इरेजर टुलहरू छ, यो इरेजर टुलहरूमा पनि सेम त्यस्तै युज हुन्छ, ब्रसको जस्तै हुन्छ, तर यसमा इरेजर हुन्छ। यसले अब यहाँबाट मेट्छ यसरी। अब यो हार्ड तरिकाले मेट्यो, अब यसलाई यहाँ सफ्टनेस गऱ्यौँ भने सफ्ट तरिकाले मेट्छ। र यसमा फ्लो मेट्दाखेरि फ्लो एकदम कम होस्, यसलाई अलिकति ठुलो गरौँ, फ्लो कम होस्, ल थोरै हामीले यो बनायौँ, तर यसलाई बिस्तारै अलिकति घटाउनु छ, मेट्नु छ भने यसलाई हाम्रो हल्का हल्का तरिकाले यसरी मेटाउन सक्यो एकदम। र यसलाई ओपासिटी, हल्का ओपासिटी कम गरेर ओपासिटी यसको कम भयो, जस्तो यसो ट्रान्सप्यारेन्ट बन्दै गयो मेटाउँदा यसरी। र यसमा हामीले जुन यो ब्रसको कुराहरू हामीले यता यो कोलन स्ट्याम्प टुलहरू, यो कोलन स्ट्याम्प टुलहरू छ, यहाँ अरू धेरै टुलहरू जस्तो अब डज एन्ड बर्न टुलहरू, डज टुल भनेर छ होइन, यहाँ healing tool, spot healing tool, यिनीहरूमा पनि हामीले पछि विस्तृत रूपमा हामीले यसको बारेमा छलफल गर्नेछौँ। र आजलाई यो क्लास सानो ब्रसको बारेमा एकदम सानो क्लास गरेँ मैले। र हामीले धेरै धेरै एकैचोटि बुझ्न पनि गाह्रो हुन्छ। हामी सिकेपछि एक दुईवटा कुराहरू यसबाट आफूले बनाएर हेर्ने अनि के कस्तो लागेको छ त्यसको रिजल्ट हेर्ने, आफूले के के सिकियो त्यो हेर्ने। यदि अब कुनै कुरा बुझिएन भने भिडियोलाई फेरि गरेर हेर्ने। यसरी हेऱ्यौँ भने हामीले एकदम यसमा पर्फेक्ट हुन्छौँ। पर्फेक्ट भएर सिक्दै सिक्दै आफूले पनि आर्टहरू बनाउँदै जाने, पिक्चरहरू डिजाइन गर्दै जाने, अब सिक्दै जाने। अब सिक्दा सिक्दै कुन कलरको कस्तो हुन्छ, कुन ब्रसले कसरी काम गर्छ, त्यो एकदम आफ्नो हिसाबले हात बस्छ। जब हात बसिसकेपछि आफ्नो आर्टवर्कहरू एकदम राम्रो तरिकाले जस्तो एकदम राम्रो हुँदै जान्छ। र आजलाई यो क्लास यति नै गरेँ। यो भिडियो तपाईँलाई अथवा यो क्लास तपाईँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट तथा लाइक, तपाईँहरूले आफ्नो साथी कुनै साथीहरूले यस्तो कुरा डिजाइनको कुरा सिक्न चाहनु भएको छ भने तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। र लास्टमा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनु होला। त्यो भनेको हाम्रो हौसला हो, हामीलाई कतिले हेर्नु भएको छ, कतिले सब्सक्राइब गर्नुभएको छ भनेर यस्तो यस्तो अब अरू नयाँ भिडियोहरू पनि बनाउन एकदम हौसला प्रदान हुनेछ। धन्यवाद।
It's not a game, it's a rage thing.